नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानलमा म उपस्थित भएको छु कमल नेपाली। दर्शक महानुभाव, पछिल्लो समयमा लकडाउनको तरले नेपालमा धेरै हैलाखैला मचाएको छ। नेपालमा यस्तो भएपछि पनि नेपालमा धेरै व्यक्तिहरू बाहिर निस्किने र धेरै ग्रुप बनाउने व्यक्तिलाई गुल्मी छत्रकोट गाउँपालिका वार्ड नम्बर 6 का दोगा निवासीका सूरेश नेपालीले यस्तो सूचना दिएका छन्। फेसबुक स्टाटसमा यति लामो स्टाटस लेखेर सबैसँग हात जोडी बिन्ती गरेका छन्। नेपालका कलाकार, गायक तथा एक्टरहरू पनि बाहिर ननिस्केको अवस्था आएको छ। नेपालकी राष्ट्रिय गायिका टीका सानू पनि प्रशस्त मात्रामा आफ्नै गाउँमा गई बाबुआमालाई सघाउ गरेको, लिपपोत गर्दै गरेको भिडियो सार्वजनिक भएको थियो। सूरेश नेपालीले स्टाटस लेखेका छन्, गुल्मी छत्रकोट गाउँपालिका वार्ड नम्बर 6 दौगाबाट म तपाईहरूसँग दुई हात जोडी बिन्ती गर्छु, प्लिज तपाईहरू बाहिर ननिस्किदिनुहोस् र कि तपाईहरूलाई थाहा छैन होला यो कोरोना भाइरस भन्ने कति बेफाइदा मन बिमारी हो जसलाई एकदमैसँग पक्रिन सक्छ। सायद तपाईहरूलाई मजाक लाग्न सक्छ, उसलाई गएर सोध्नुहोस् जसले छोराछोरी र श्रीमान गुमाएका छन्। अमेरिका, चीन जस्ता सिँगा देश त रोएको छ भने हाम्रो देश त नेपाल हो। नेपाल सरकारले लकडाउन गर्दा पनि नबुझे जस्तो गर्दै र यी युवाहरूलाई हेर्नुहोस् त, हालत हेर्नुहोस् त कस्तो छ। के नेपाल सरकारले तपाईहरूलाई कोरोना भाइरसको रोग लागेछ भने तपाईहरूलाई नेपालले सहयोग गर्ला त? नेपाल दाजुभाइ तथा दिदीबहिनीहरूसँग यही आग्रह छ, कोही पनि बाहिर ननिस्किदिनु होला भन्ने सूरेश नेपालीको भनाइ छ। 20-25 दिन फलो गरी 20-25 दिनलाई नै हामीले ती व्यक्तिहरूसँगै भनाइमा आई लकडाउनलाई फलो गर्दै बाहिर ननिस्किदिन आग्रह गरेका छन्। ती उनको भनाइ छ, जुन देशमा हुनुहुन्छ, जे काम गर्दै हुनुहुन्छ त्यसलाई थप गराई जहाँ हुनुहुन्छ त्यहाँ गएर बस्नुहोला। केही दिन त हो, त्यो तपाईहरूको सहयोगले गर्दा सबै नेपाली बाँच्न सकिन्छ। तपाईहरूको एक गल्तीले गर्दा सबै नेपालीले भुक्तान गर्नुपर्ने जस्तो कुरा बताएका छन्। उनले भन्छन्, म पनि एउटा होटलमा काम गर्ने सेफ हो, मैले पनि आफ्नो होटल बन्द गरी सबै व्यक्तिहरूलाई सम्झाइ बुझाइरहेको छु भन्ने उनको भनाइ छ। घरबाट बाहिर ननिस्किने, हात धुँदाखेरि डिटोल साबुनले हात धुने र सेनिटाइजर युज गर्नका लागि आग्रह गरेका छन्। तपाईहरूलाई कस्तो लाग्छ सूरेश नेपालीको भनाइ? आफ्नो मनमा लागेका कमेन्ट बक्समा कमेन्ट राख्न नबिर्सिनुहोला भन्दै हाम्रो यो सूचनापछि अर्को फलोअप रिपोर्ट लिएर उपस्थित हुनेछौँ। म कमल नेपालीलाई बिदा दिनुहोस्। हस् त, नमस्कार।